नेकपा माओवादी केन्द्र भिजिट भिसा छानबिनको सुनिश्चित सहित संसद अवरोध खुलाउने तयारी भएको छ। तर त्यस्तो छानबिन कहिले हुने यकिन छैन। सत्तापक्षले छानबिन गर्ने प्रतिबद्धता जनाउने भएपछि माओवादी केन्द्र त्यसमा विश्वास गरेर प्रतिनिधि सभामा जारी अवरोध खोल्ने तयार भएको छ। भिजिट भिसा प्रकरण अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उजागर गरेको यो विषय आए लगत्तै माओवादीले प्रतिनिधि सभामा विशेष प्रवेश गराएको थियो। सुरुमा गृहमन्त्रीको राजीनामा नै मागेको माओवादी केन्द्र अन्तत छानबिन हुने सुनिश्चित भएपछि संसदको अवरोध खोल्न सकिने निष्कर्षमा पुगेको हो। माओवादी नेताहरूका अनुसार माओवादी यस्तो निष्कर्षमा पुगेपछि कांग्रेसले मध्यमार्गी प्रस्ताव ल्याएको थियो। मध्यमार्गी प्रस्तावमा अख्तियारले हाल गरिरहेको अनुसन्धान सकेपछि माओवादी नेताहरूका अनुसार माओवादी यस्तो निष्कर्षमा पुगेपछि कांग्रेसले मध्यमार्गी प्रस्ताव ल्याएको थियो। मध्यमार्गी प्रस्तावमा अख्तियारले हाल गरिरहेको अनुसन्धान सकिएपछि छुट्टै षड्यन्त्र बनाएर 2064 साल यता भिजिट भिसा नाममा भएको अनियमितता बारे छानबिन गर्न पनि भनिएको छ। यसमा माओवादी केन्द्र सहमत भएको हो। जडीबुटी उत्पादन तथा प्रशोधन केन्द्रले सन्चो उत्पादन गर्न थालेको छ। चैत 15 गते तीनकुने क्षेत्रमा भएको हिंसात्मक प्रदर्शनमा सहभागी भएका राजावादीहरूले तोडफोड र आगजनी गर्दा ध्वस्त भएको जडीबुटी उत्पादन केन्द्रले एक महिना नबित्दै उत्पादन थालेको कम्पनीका निमित्त महाप्रबन्धक उषा रिजालले जानकारी दिइन्। यस कम्पनीले खेती, प्रशोधन, उत्पादन र बजारीकरणको काम गर्ने भएकोले खेती र प्रशोधन कम्पनीको बाहिर शाखाहरूले गर्ने र उत्पादन वस्तुको बजारीकरणदेखिका कामहरू केन्द्रीय कार्यालयले गर्ने हुँदा सो घटनाको लगभग एक महिना सबैजस्तो काम ठप्प थियो। अब कम्पनी सञ्चालन अहिले होला भन्ने निराशाका बीच घटना भएको एक महिनामै कम्पनीले उत्पादन थालेको उनले सुनाइन्। यस कार्यका लागि वन तथा वातावरण मन्त्रालयको सहजीकरण र संघीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयले प्रशासनिक भवनमा सिसा राख्न सहयोग गरेको र उत्पादन भवनको कम क्षति भएको कोठा सफा गरी त्यहाँबाट तत्काल अस्थायी रूपमा उत्पादन सुरु गरेको रिजालले बताइन्। बजारमा लसुनको मूल्य घटेको छ। कालीमाटी फलफूल तथा बजार विकास समितिको तथ्याङ्कले चिनिया लसुनको मूल्य घटेको देखाइएको छ। 6 दिनको अवधिमा चिनिया लसुनको मूल्य प्रति किलो 50 रुपियाँले घटेको छ। 20 जेठमा 260 रुपियाँ किलोमा किनबेच भएको चिनिया लसुन आज सोमबार 210 रुपियाँमा किनबेच भइरहेको छ। यस्तै नेपाली लसुन भने प्रति किलो 175 रुपियाँमा कारोबार भइरहेको छ। गैर आवासीय नेपालीहरूले राज्य निकायले चिनिने नागरिकता दिन माग गरेका छन्। सोमबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा भएको नेपाली नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक माथिको छलफलमा उनीहरूले गैर आवासीय नेपालीलाई राज्यले प्रदान गर्ने नागरिकतालाई नेपालकै निकायहरूले मान्यता नदिएकोले राज्यको निकायले चिन्ने नेपाली नागरिकता दिन माग गरे। गैर आवासीय नागरिकता प्रदान हुँदै आएको छ, तर अंशबण्ड लगायतमा गैर आवासीय नागरिकतालाई मान्यता नदिएको उनीहरूको गुनासो छ। आज सुनको मूल्यमा गिरावट देखिएको छ। साताको दोस्रो दिन आज सुनको मूल्यमा गिरावट भएको हो। नेपाल सुनचाँदी व्यवसाय महासंघका अनुसार सोमबार सुनको मूल्य 100 रुपियाँले घटेर प्रति तोला 1,90,600 रुपियाँमा कारोबार भइरहेको छ। आइतबार 1,90,700 रुपियाँमा कारोबार भएको थियो। उता आज चाँदी तोलामा 5 रुपियाँले बढेर 2,150 रुपियाँमा कारोबार भइरहेको छ।